यो सिजन प्रिमियर लिगका कहिले पनि जित्नै नजानेका दुईवटा टिम चेल्सी र म्यान्चेस्टर युनाइटेड, जो कहिले हार्न पनि जानेका छैनन् क्या, फेरि जित्न जानेका छैनन् मतलब फेरि हार्न पनि जानेका छैनन् क्या। दुईटै टिमको सबै एक्टिभिटीहरू सेम छ, दुइटैले सेम 20 म्याच खेलेका छन्, 8-8 म्याच जितेका छन्, 7-7 ड्र खेलेका छन्, 5-5 हारेका छन्। अनि एउटा अर्को सरप्राइज एक्टिभिटिज पनि दुइटै टिमले सेम गरेका छन्। 2-3 दिन अगाडिको मात्रै कुरा हो, चेल्सीले आफ्नो म्यानेजर एन्जो मारेस्कालाई यस्तै इमिडिएट इफेक्ट देखाउँदै स्याट्टै स्याक हान्दा थियो टिमबाटै होइन। सेम एक्टिभिटिज फेरि आज म्यान्चेस्टर युनाइटेडले पनि गरिसकेको छ। म्यान्चेस्टर युनाइटेडले पनि आफ्नो म्यानेजर रुबेन अमोरिमलाई इमिडिएट इफेक्ट देखाउँदै टिमबाट स्याक हानिसकेको छ। अहिलेसम्म थाहा छैन रिजन के हो, फ्याक्ट ए रिजन भन्ने अहिलेसम्म कसैलाई थाहा छैन, न्युज पनि आएको छैन, तर यति चाहिँ थाहा कि स्याक हानिसक्यो, निकालिसक्यो क्या रुबेन अमोरिमलाई। हुन त क्लबभन्दा ठुलो म्यानेजर कोच एउटा व्यक्ति हुन सक्दैन, र मैले देखे अनुसार रुबेन अमोरिम स्याक हानिहाल्न पर्ने अवस्थामा थिएन। लास्ट सिजन त्यस्तो पत्तुर पर्फर्म गराउँदा त स्याक नहानेर बसिरहेको म्यानेजरले अहिले राम्रै गरिरहेको थियो त, ठिकै थियो त अनि।